नमस्कार, म टेकनारायण भट्टराई। रवि लामिछाने र रविन्द्र मिश्रहरूमाथि प्रतिशोध साधिएका किस्साहरू एकातिर, अर्कातिर सत्ताधारी नेता सांसदलाई एकपछि अर्को उन्मुक्ति र मुलायम अदालती पेशकश। यो देशमा सत्ता र शक्तिको आडमा कानुनी शासनको धज्जी उडाइएका किस्सा कहानी अब आम बनिसके हो। काङ्ग्रेस सांसद माया राईलाई अदालतले 10 लाख धरौटीमा रिहा गर्न आदेश गरेको छ। काङ्ग्रेस सांसदलाई रविन्द्र मिश्रलाई अदालतले 8 पटक त म्याद नै थपिसक्यो। 60 दिन अब कटाउने तमतयारी छ। हतकडीमा रविन्द्र मिश्रलाई हिरासत टु अदालत ओसार पसार चलाइराखिएको छ र रविन्द्र मिश्रलाई देखाएर राजावादीहरूलाई तर्साइराखिएको छ। उता रवि लामिछानेलाई कारागारसम्मै पुर्याएर थन्क्याइएको छ। जे होस्, सत्ताधारी आदेश सरी अदालती आदेश अनुसार काङ्ग्रेसी सांसदलाई राहत र फलिफाप मिलेको ताजा खबर छ। काठमाडौँ जिल्ला अदालतका न्यायाधीश महेन्द्र बहादुर कार्कीले काङ्ग्रेस सांसदलाई धरौटीमा छाड्न आदेश गरेका हुन्। स्वर्णलक्ष्मी बहुद्देशीय सहकारी संस्था लिमिटेडको रकम अपचलनमा संलग्न आरोपमा काङ्ग्रेस सांसद राईलाई प्रहरीले वैशाख 31मा पक्राउ गरेको थियो। बाध्यतावश पक्राउ पुर्जी जारी भइसकेर पनि लामो समय उनी सत्ताधारी भएकै कारण फुक्का फाल थिइन्। कतिसम्म भने संसदमै यी फरार सूचीकी सांसदले ढलीमुली गर्न पाएकी थिइन् संसदमै। स्मरण गरौँ, गृहमन्त्री काङ्ग्रेसका रमेश लेखक अनि सुशासनका गडफादर ओली प्रधानमन्त्री यो देशमा हुनुहुन्छ। सत्ताधारीका उन्मुक्ति लीला, विरोधी विपक्षीमाथि प्रतिशोधका लीला, आम जनसम्मै ओली देउबा वर्तमान सत्ता उन्मादका किस्साहरू पसारिएका छन्। अलि बेरमा अझ यो विस्तार लगाउँला रविन्द्र मिश्र बारेको बेग्लै खण्ड आज हुनेछ। दर्शकवृन्द, जस्तो स्थिति नागरिक उन्मुक्ति पार्टीका रेशम चौधरी र उनकी पत्नी रञ्जिता श्रेष्ठको बीचमा छ नि, हो झन्डै झन्डै मिल्दोजुल्दो राजनीतिका हालत काङ्ग्रेसमा शेरबहादुर र आरजु देउवाका बीचमा पैदा भइरहेको छ, विकसित भइरहेको छ प्रकारको अहिले गाईगुई छ। आरजुका कारण सभापति शेरबहादुर देउवा र पार्टी काङ्ग्रेस, सिङ्गो काङ्ग्रेसको साख त्यस्तै हुँदै जाला है जस्तो रेशम रञ्जिताको हालत छ। तर देश खाएर शेष पल्टिएका शेरबहादुर देउवालाई रेशम चौधरीसँग दाँच्ने अलि नमिल्ला कि? जे होस्, गगन थापा, विश्वप्रकाश शर्मा जस्ता काङ्ग्रेसी नेता छायामा रहेर आरजुहरूको बढ्दो रजगजले काङ्ग्रेस पार्टीलाई उत्थानमा लैजाला या पतनमा? धेरैलाई त लागेको छ पतनमै जाने यो मती हो। गगन विश्वप्रकाशका कुरा छाडौँ, सभापति शेरबहादुर देउवा समेतलाई आरजुले नबक्सने हालत छ पार्टीभित्र भन्छन् काङ्ग्रेसभित्रकै जानकारहरू। त्यसैले दाँजिन थालेको छ रेशम रञ्जितासँग देउबा दम्पतिलाई। आफ्नै वाकपटुता र राजनीतिक सङ्घर्षले विद्यार्थी कालदेखिको ती प्रभावहरूका कारण पार्टीमा आफ्नो प्रभावशाली हैसियत बनाएका गगन थापा, विश्वप्रकाश शर्मा जस्ता नेताहरू, अलि आशा गरिएका नेताहरू अहिले धन र पहुँचका बलमा बुर्कुसी मार्दै मैमत्त स्थितिकी आरजु देउबासँग हायल कायल छन्। कोही खारिएर एउटा प्रक्रियाबाट, ड्यु प्रोसेसबाट आएको नेता, कोही टुपुक्क कोटाबाट सांसद बनेका अथवा पतिदेवका कारणले हालिमुहालीमा रहेका। यो अहिले दाँच्न थालिएको छ काङ्ग्रेसमा। सङ्घर्षशीलहरूको स्थिति के बन्दै गएको छ, मौकाप्रस्तहरूको स्थिति के बन्दै रहेको छ। पति शेरबहादुर देउबाको आड र समानुपातिक कोटाको भरमा आरजु देउबाले केन्द्रीय सत्ता र काङ्ग्रेस पार्टीमा जब्बर पकड बनाएको स्थिति बन्दै गएको छ। काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मा एक्टिभ होइन, साइलेन्ट मोडमा छन्। यति बेला मोबाइलमा हुन्छ नि साइलेन्ट, भाइब्रेसन, एक्टिभ मोडहरू, त्यो प्रकार साइलेन्ट मोड। गगन विश्वप्रकाशका लागि ओली देउवा सत्ता गठबन्धन न निल्नु न ओकेल्नुको जस्तो बनेको छ। यसका विरुद्धमा बगावत गरौँ उपति छैन, सामर्थ्य पुग्दैन, पार्टीभित्रै पुग्दैन, अर्को ठुलो दल छ, गरौँ के गरौँ? सत्ता र राजनीति दुवै मोर्चामा गगन विश्व अहिले गहेलको स्थितिमा छन्, स्तब्ध हालत छ। प्रतिनिधि हुन् गगन विश्व, अरूको पनि हालत त्यही हो। सार्वजनिक मञ्च वक्तव्यबाजी हुँदै संसदमा समेत दुवै महामन्त्री गएल, इन्टरभ्यू सिन्टरभ्यू पनि अहिले फेस गर्न मुस्किल। आफ्नै दल सत्तामा हुँदा दुई धुरन्धर महामन्त्री तेज गुमेको भूत्य हालतमा अहिले छन्। सुनौ राप्रपा सांसद ज्ञानेन्द्र शाहीको गगन विश्वप्रकाश उपरको यो ताजा टिप्पणी।
यो नेपाली काङ्ग्रेसमा दुईजना सशक्त युवा नेता हुनुहुन्छ, महामन्त्री गगन थापा र माननीय विश्वप्रकाश शर्मा। उहाँहरूको त्यो नीति तथा कार्यक्रममा काहीँ पनि देखेनौँ हामीले। विरोध गरिहालौँ, यहाँ आएको केही पनि छैन, विरोध गरौँ, आफ्नै पार्टी सरकारमा छ, के विरोध गरौँ नगरौँ, मनले मानेको छैन, बरु संसदै छोडिदिउँ आनन्दै।
दर्शकवृन्द, काङ्ग्रेस महामन्त्री गगन थापा र विश्वप्रकाश शर्माले एक स्वरमा अलि पहिले भनेका थिए ओली देउवा सत्ताको आरम्भमा कि ओली सरकारमा हामी सहभागी नहुने, बाहिरैबाट यो सरकारलाई सघाउने। तर गगन थापाले ओली सरकार सफल पार्ने मोर्चामा आफूलाई संलग्न गरे, हिस्सेदारी नै लिए। गगन थापाले बोलीमा अडिग रहेनन्। विश्वप्रकाश भने सत्तामा त्यो प्रकार देखा परेनन् जसरी गगन परे। गगनको पनि अहिले ओली सत्ता संयन्त्रमा केवल नाम छ, उपस्थिति र काम छैन। गगनले प्रधानमन्त्री ओलीको बेडरुमसम्म बिचौलियाहरू पसारिएका गम्भीर आरोप लगाएका थिए। जवाफमा केपी शर्मा ओलीले सार्वजनिक मञ्चबाटै गगनको झाँको झारे, के प्रमाण छ, के सबुत छ, के बोले हो यो पाराले। गगनले पनि त्यस्तै ताल हो, यस्तै यस्तै चानी हो भने यो सत्ता, ओली सत्ता र काङ्ग्रेस एमालेको गठबन्धन तोडिदिने सार्वजनिक चेतावनी फर्काए फेरि ओलीलाई।
हाम्रो सरकारको कार्यक्षमता छैन। कार्यक्षमता छैन भनेको अर्थ सरकारको स्पिड छैन, सरकारको गति छैन।
बिचौलियाहरूको पहुँच चाहिँ प्रधानमन्त्रीको बेडरुमसम्म हुने भयो, नेतृत्वको बेडरुमसम्म हुने भयो।
सरकारको गति बढ्नुपर्छ। कुनै पनि यो या त्यो इन्तु परन्तु if but भनिराखेर सरकारले ढिलाइ भएको कुरामा कसैलाई दोष लाएर हुँदैन।
हामीलाई कहीँ कतै पनि दुर्व्यवहार भयो भने त्यो दुर्व्यवहारको सहेर नेपाली कङ्ग्रेस बस्दैन।
पछिल्ला दिन गगन न विश्वप्रकाश दुवै सत्ता ताबेदारीमा त छैनन् नै, ताबेदारीमा अनि पार्टी फ्रेममा पनि यी दुई देखा पर्न छाडेका छन्। अहिले गुमसुमको स्थिति छ। बरु आरजु देउबा राणाको है हुकुम सत्ता र पार्टी दुवैतर्फ चर्किएको छ। एकातिर चर्किने स्थिति, एकातिर थेप्चिने स्थिति समानान्तर गइरहेको छ। कोही सङ्घर्षबाट आएका, कोही बोकेर ल्याइएकाहरू। यो स्थिति यो लोकतन्त्रका लागि काङ्ग्रेस पार्टीको मात्रै दुःखको विषय छैन, यो देशको लागि, लोकतन्त्रको लागि को यो गम्भीर सवाल छ। भागबन्डा, सरुवा, बढुवा र नियुक्तिहरूमा आरजु देउवाकै आदेश निर्देश निर्णायक हुने गरेको छ। पार्टीभित्र मात्रै होइन, ओली सत्तामा पनि ओलीजीका जुनाफबाट धेरै चिज चल्नेवाला अहिले स्थिति छैन, आरजुका जुनाफबाट चलिरहेका छन्। रवि लामिछानेमाथि राजनीतिक प्रतिशोध साधिएको आरोपलाई बल पुग्ने गरी नक्कली उजुर बाजुरका पोलहरू अहिले खुल्ने क्रम पनि चलेकै छन्। जसले उजुर हाल्यो भनिएका हुन् ती त नि त हामी करकापमा परेका अथवा मेरो हस्ताक्षर होइन, मैले हालेको होइन भनेर आइरहेका परिस्थिति पनि छन्। गगन विश्वप्रकाशलाई आरोप अनि जवाफदेहिता यो पनि मागिएको छ कि रवि लामिछानेका हकमा उधुम मचाउन सक्नेले गिरिबन्धु जग्गा घोटाला उछालेर केपी शर्मा ओलीसँग एमालेसँग बार्गेनिङमा थामिएको होइन भन्ने के आधार छ? बार्गेनिङमा त्यो टालटोल पारियो, तर यतापट्टि अलि जब्बर भयो, अलि जोखिम भयो, रवि लामिछानेलाई जेलसम्म कोचियो, यो बात लागिरहेको छ। आमजनमा यस्तो भाष्य बनेको छ। नक्कली भुटानी शरणार्थी काण्डले देउबा दरबारमै ढोका ढकढक्याउने स्थिति बनेपछि कहाँ गयो गगन विश्वप्रकाशको त्यो तेज तार तरार भन्छ नि, तेज धार, तेज तरार सक्रियता?
मैले कुनै पनि सहकारीबाट ऋण लिएको छैन भनेको ठाउँमा सहकारीमा आफै लिखित गरेर माग फारम भरेर लिएको पेश गरौँ। 1 अरब रुपियाँ पैसाको अपचलन गरेका प्रमाणहरू पेश गरौँ। कतिवटा प्रमाणहरू पेश गरौँ।
के तपाईँ गिरिबन्धुको फाइल खोल्नका लागि तयार हुनुहुन्छ? म जान्दछु खोल्न होइन, सभामुख महोदय, म जान्दछु खोल्न होइन, बोल्न पनि उहाँ सक्नुहुन्न।
संसदीय छानबिन समिति नबनिकन अब सदनको कुनै पनि काम कारवाही अगाडि बढ्दैन, यसको जिम्मेवार हामी होइन।
मानिसहरू यो प्रकार अहिले गगन विश्वप्रकाशसँग जवाफ मागिरहेका छन्। जवाफ दिने हालत छैन, सत्ताले राम्रो कामकाज गरिरहेको छैन, त्यसमाथि पार्टीमा भर्खर छेउटुप्पाबाट आएकाहरू हालिमुहाली गरिरहेका छन्। यो प्रकारको स्थिति अहिले काङ्ग्रेसमा छ। गगन थापाहरूलाई अहिले सकस परिरहेको छ। गगन विश्वप्रकाशलाई यति बेला राजनीतिक हाइबरनेसन अर्थात् शीतनिन्द्रामा रहेका भनी टिप्पणी चलेको छ। शीतनिन्द्रामा छन् दुई महामन्त्री। हाइबरनेसन एउटा यस्तो स्थिति मानिन्छ जहाँ कुनै जीवले खाद्य अभावको समय अथवा प्रतिकूल वातावरणका कारणले आफ्नो शारीरिक गतिविधिलाई स्तब्ध राख्छ, स्थिर राख्छ, सकेसम्म निस्तेज पार्छन् र शक्ति सञ्चयका लागि उनीहरू रहन्छन् अनुकूलताको प्रतीक्षामा हो। त्यस्तै शारीरिक होइन राजनीतिक हाइबरनेसनमा यति बेला गगन विश्वप्रकाश छन् र उनीहरू उचित मौकाको ताक कुरिरहेका छन् कि कतिखेर यो प्रतिकूलताबाट उम्कौँ, परिस्थिति अनुकूलमा आओस् प्रकारको स्थिति छ। त्यसमा अर्को प्रसङ्गमा जाउँ। तीनकुने हिंसात्मक आन्दोलनका उत्प्रेरक आरोपी रविन्द्र मिश्रलाई आठौँ पटक म्याद थपेर हिरासतमा राखिएको छ, जबकि काङ्ग्रेस सांसदलाई अघि हामीले सुरुमा उल्लेख गरियो, मुस्किलले पक्राउ गरियो। फरार सूचीमा रहेको सांसदको संसदमै ढलीमुली रहने स्थिति जोर परेपछि करकापले पक्राउ परियो, अदालतले त फेरि छुट्टी दिइहाल्यो। यो देशमा सत्ताको र अदालतको साँठगाँठ कुन प्रकार चल्छ, यस्ता धेरै फेरिस्तहरू छन् जसमा सत्ताबाट अदालत प्रभावित भएका ती प्रमाणहरू दशीहरू खुट्टिन्छन्। 48 दिन भइसक्यो रविन्द्र मिश्र हिरासतमा रहेको। उनलाई हिरासतबाट अदालत ओसार पसारका क्रममा अपराधीको साजसज्जामा देखाउन प्रहरीले निकै मजा मानिरहेको छ। प्रहरीले सत्ताको आडमा कस्तो गर्न हुने कस्तो गर्न नहुने त्योसम्म हेक्का राख्दैन सामान्य चिजबिजहरू पनि। खासमा ओली देउवा प्रचण्डहरूले राजावादी तह लगाएको देखाउन रविन्द्र मिश्रलाई अस्त्र सरह अहिले उपयोगमा लगाइरहेका छन्। नाङ्लो ठटाएर हात्ती तर्साउने यो सिलसिला हो, मान्छेहरू बुझिरहेका छन्। रविन्द्र मिश्रका तर्फबाट हिरासत मुक्तिको याचना छ, तर सरकारी दबदबा कसै गरी हिरासत लम्ब्याउनुमै छ, अदालत त्यसमा प्रभावित बनिरहेको आरोप छ। मिश्रले राजनीतिक प्रतिशोध झेल्नु परे पनि कम्तीमा अदालत चाहिँ प्रतिशोधी नबन्ला ठानेका थिए। तर मिश्र, राप्रपा र राजावादी समग्र कित्ताले ठहर गरेको छ कि अब त गणतान्त्रिक ठुला दल सत्ता आडमा अदालत पनि प्रभावित बनिसकेको भ्याउ मिल्यो। ठुला दल र सत्ताको आडमा अदालत पनि प्रभावित। तैपनि न्यायको याचनामा अदालतको प्रतिशोधको पट्टी बाँधिने छैन भन्ने आशा मिश्रतर्फको अझै छ। हुनुपर्ने सोधपुछ भइसक्यो, तहकिकातहरू बयानबाजीहरू सारा भइसके, न प्रमाण नष्ट गर्न सक्ने स्थिति छ, न त भागेर जाने उनको अवस्था नै बताइन्छ। कम्तीमा हिरासत बाहिरै राखेर पनि आफूमाथि अनुसन्धान हुन सक्नेमा किन न्यायालयबाट पटक पटक म्याद थप्दै थुनामै कोच्ने आदेश पेलिएको होला? राजनीतिक प्रतिशोध त छँदैछ, त्यसमाथि न्यायालयबाट पनि न्याय नपाए म कहाँ जाउँ? यो प्रकार अदालत सामु रविन्द्र मिश्रले न्यायको गुहार लगाइरहेका छन्। अलि पहिले यही स्थितिमा गुज्रिएर अहिले हिरासतमा हुँदै कारागारसम्म पुगिसकेका छन् रासपा सभापति रवि लामिछाने। त्यही स्थितिबाट गुजार्दै रविन्द्र मिश्रलाई पनि कारागारसम्म धकेल्ने यो प्रपञ्च बताइएको छ। आफूलाई अन्यायपूर्ण ढङ्गले थुनामा राखिएको दाबीसहित रविन्द्र मिश्रले सर्वोच्चमा बन्दी प्रत्यक्षीकरणको रिट समेत दायर गरेका छन्। सङ्गठित अपराध कसुरमा 60 दिने अनुसन्धान अवधिको पुरा पुर्तो मौका खपत गरी छाड्ने सरकारी ध्येय देखिएको छ। यही ध्येय रवि लामिछानेमाथि पनि साधिएको हो र यो हिरासतमा जति सकिन्छ अधिकतम राख्ने अनि त्यसपछि फेरि दोस्रो चरणमा अदालतबाट मार्फत सिलसिलाहरू घोक्रे ठ्याक्का अथवा प्रतिशोधका दाबी गरिए अनुसार सिलसिला चलाउने। अन्य कसुरले प्रतिशोधको धित नभर्ने ठानेरै सङ्गठित अपराधको समेत अतिरिक्त मुद्दा थोपरेर प्रहरीले 60 दिन थुनेरै छाड्ने नियत साधेको मिश्र पक्षको आरोप छ। यस्तै प्रकारको दलिल रवि लामिछानेको पक्षको पनि यसअगाडि हुने गरेको थियो। ओली सत्ताको छायामा छ प्रहरी, त्यो छाया भूमिकामा रहेको प्रहरीले अदालतलाई समेत दाहिना पारेको दावा छ। अनि प्रहरीको पहुँच नपुग्दा सत्ताको आडको पहुँच त पुगिहाल्छ, प्रभाव त पुगिहाल्छ। तिनको नै उपद्रव मचाएर भारत भागेका दुर्गा प्रसाईलाई पनि सक्दो कठोर फैसला ठोक्ने गरी तारतम्य कसिएको छ। दुर्गा प्रसाईका पक्षमा त बरु मान्छेहरू त्यति उदार छैनन्, तर रविन्द्र मिश्रको हकमा पार्टी अथवा राजावादी कित्ता मात्रै होइन, बाहिर घेराले पनि, बाहिरी कित्ताले पनि अलि सहानुभूति बढाएको छ र सत्ताको निशाना उनीमाथि साधिएको बुझाइ छ। स्वास्थ्यको कारण देखाउँदै राप्रपा सांसद समेत रहेका धवल शमशेर राणा हिरासत मुक्त हुँदा रविन्द्र मिश्र भने हिरासत र अपराधीको भेषमा दिनहरू काट्न बाध्य छन्। ओसार पसार अपराधीको भेषमा उनलाई चलाइएको छ। मिडियाहरूसँग फेस गर्न समेत दिइएको छैन। आवत जावतका क्रममा बडा अपराधीलाई सिकन्जा कसेको जस्तो हालत छ। अदालतबाट थपिएको पछिल्लो 5 दिने हिरासत म्यादपछि रविन्द्र मिश्रको कम्तीमा 52 दिनको हिरासत बसाइ त पक्का भइसकेको छ। दर्शक, गत वैशाख 10 गते म्याद थपका लागि अदालत पुर्याइएका रविन्द्र मिश्रको अनि लगायतको मुद्दामा 3 दिनभित्रमा अनुसन्धान सक्नु भनेर अदालतले मिति नै तोकिदिएको थियो। 3 दिनको मिति हेर्नुहोस् है, यो प्रकारले मान्छेहरूलाई हिरासतमा राख्न पाइँदैन, छिटो टुङ्ग्याउ भन्ने अदालतले, सोही अदालतले त्यस यता फेरि धमाधम अनुसन्धानको म्याद थप्दै थप्दै आएको छ, बिना हिचकिचाहट, बेझिझक भन्छ नि। रविन्द्र मिश्रमाथिको राज्य ज्यादती यो भन्दै राप्रपा र राजावादीहरूले मात्रै होइन, गैर राजावादी तबकाले समेत आपत्ति जनाएका छन्। तैपनि न ओली सरकार न अदालत रविन्द्र मिश्रका प्रति नरमी पेश आएका महसुस छैन। नरमी पेश आएको स्थिति त काङ्ग्रेस सांसद माया राईको आयो आज अदालतको आदेश, थुनामुक्त गर्ने आदेश। यो नरमी यदि चाहिएको हो भने सत्ताधारी हुनु पर्यो, विपक्षी विरोधी भएर प्राप्त हुनेवाला छैन। दर्शकवृन्द, अर्को प्रसङ्गमा जाउँ। भारत पाकिस्तान तनावका बीचमा भारत विरोधी गतिविधिमा संलग्नलाई नेपालबाट पक्राउ गरिनु अनि युद्धविरामको जस हडप्ने अमेरिकी उत्ताउलोपनाले क्षुब्ध बनेका भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीबारे अहिले चर्चा थप्नु जरुरी छ। हामीले यो प्रसङ्गलाई विगतका अङ्कहरूमा पनि प्रस्तुत गरेका थियौँ, अलिकति अपडेट यसमा राखौँ। दर्शक, भारत पाक तनाव केही अहिले थामिएको छ। ठिक यही बेला भारत विरोधी गतिविधिमा संलग्न आरोपी खालिस्तानी अगुवा कश्मीर सिंह नेपालमा पक्राउ परेका छन्। एकजना खालिस्तानी अगुवा भारतको पन्जाब प्रान्त टुक्र्याएर छुट्टै सिख राज्य बनाउने मागसहित हिंसात्मक आन्दोलन गर्दै आएको खालिस्तानी समूहका नेता नेपालमा पक्राउ परेको खबरलाई भारतीय सञ्चार माध्यमहरूले सनसनीपूर्ण बनाएका छन्। भारतमा हिंसा मचाउने गतिविधिमा संलग्नहरूलाई पाकिस्तानले समर्थन गर्दै आएको दावासहित नेपालको भूमि भारत विरोधी गतिविधिमा प्रयोग भएको देखाउन चाहनेहरूका लागि यो एक थप मसला मामला बनेको छ। केही दिन अघि संसदमै काङ्ग्रेसी सांसदले नेपालमा पाकिस्तानी सेनाका प्रशिक्षण र साझेदारीहरू किन चलाइएको होला यस्तो बेलामा भन्दै पूर्व निर्धारित कार्यक्रमका लागि नेपालमा आएका रहेका पाकिस्तानी सेनालाई लिएर आपत्ति उठाएका थिए संसदमै काङ्ग्रेसका सांसदले। प्रधानमन्त्री ओलीले भारत पाकिस्तान युद्धविरामका लागि आफूले पहल लिएको दावा गर्न समेत मागिरहेनन्, हामीले युद्ध रोकिदियौँ प्रकारले। तर यस्तो संवेदनशील बेलामा सुनियोजित ढङ्गले नेपालमाथि थप बाह्य दबाब पैदा गर्ने हरकतहरू चलिरहेका त छैनन् यो देशमा। खासमा नेपाल सतर्क बढी मुखाले कम हुनुपर्ने यो बेला हो, तर तित्रोको मुखै बैरी भने जस्तो हालतमा नेताका बैरी मुखले सिङ्गो देशलाई नै जोखिममा धकेल्ने पो हो कि को स्थिति बनेको छ। भारतको पन्जाब क्षेत्रलाई भारतबाट छुट्याएर छुट्टै खालिस्तान स्वराज चलाउने मकसदमा पाकिस्तान सहयोगी बनेको भारतीय दावा छ। भारत पाक युद्धविरामको औपचारिक घोषणा भइसके पनि दुवै देशमा ढुक्कको स्थिति चाहिँ देखिँदैन। यस्तो माहौल चलिरहेको बेला खालिस्तानी नेता नेपालमा पक्राउ पर्नुलाई भारतले गम्भीरतामा लिने नै भयो। यही बहानामा आफ्नो झनै हस्तक्षेप पसार्न भारतले कोसिस पनि बढाउन सक्छ, मौका खोजिन्छ, यस्ता बहानाहरू खोजिन्छ। दर्शक, अमेरिकी मध्यस्थतामा भारत पाक युद्धविरामको जो माहौल छ अहिले गहिराईमा हेर्दा युद्ध जोखिम टरेको महसुस छैन। भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई यो युद्धविरामको जस दिन चाहेनन्। युद्धविराम पछिको सम्बोधनमा मोदी पाकिस्तानका प्रति उत्तिकै आक्रामक नै प्रस्तुत भए अनि अमेरिकाको त नामसम्म मोदीले उच्चारण गरेनन्। दावा के पनि गरिएको छ भने अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले व्यापारमा प्रतिबन्ध लगाउने लगायतका धम्की दिएपछि भारत गलेर युद्धविरामका लागि राजी भएको हो। भारतमा युद्धविरामको खुसियाली खासै छैन, जति पाकिस्तानले विजेता जस्तो भावभङ्गी प्रदर्शन लगाइरहेको छ युद्धविरामपछि, त्यो भारतमा चाहिँ छैन। भारतीय विपक्षी दलहरूले मोदी सरकारको आलोचना गर्दै अमेरिकी धाक धम्कीलाई भारतले कुशलताका साथ डिल गर्न नसकेको भनी अर्थ्याएका छन् र मोदीको आलोचना चर्काएका छन्। डोनाल्ड ट्रम्पले भारत र पाकिस्तानलाई समान दर्जा दिएर गम्भीर अनि दूरगामी अनर्थ पैदा गरेको भन्दै भारतमा अमेरिका र राष्ट्रपति ट्रम्प विरोधी माहौल बन्दै गएको छ र मोदी र ट्रम्पको सम्बन्धलाई अहिले निकै चासोमा हेरिएको छ। कहाँको आतङ्कवादलाई प्रश्रय दिने पाकिस्तान अनि कहाँको आतङ्कवादी विरुद्धको लडाइँमा होमिएको भारत, दुवैलाई ट्रम्पले एउटै डालोमा राखेर भारतको अपमान गरेको अर्थ लगाउँदै, हामीले भनेको होइन, यो अर्थ उतैबाट दिइएको कि मोदी सरकार उप आलोचना पनि चर्काइएको छ। ट्रम्पले त्यो प्रकार पाकिस्तान र भारतलाई एकै डालोमा हाल्ने मामला छ, कसैले आतङ्कवादलाई प्रश्रय दिएको, कसैले त्यसलाई निस्तेज पार्न खोजेको, दुईटै शक्ति एकै हुन सक्छ। मोदीले यो युद्धविरामलाई पाकिस्तानले थप आतङ्कवादी गतिविधिलाई प्रश्रय दिँदैन भन्ने प्रतिबद्धताका रूपमा मात्रै लिने र त्यसको यदि उल्लङ्घन गरे चुप लागेर नबस्ने चेतावनी आफ्नो सम्बोधनमा दिएका छन्।
मोदीले ट्रम्पको अमेरिकाको कतै उच्चारण गरेनन्। शक्ति राष्ट्रका रूपमा उदाउँदो भारतले अहम मौकामा अमेरिकी हस्तक्षेप बढेको अहिले महसुस गरिरहेको छ। त्यसैले त मोदीले न अमेरिका न त डोनाल्ड ट्रम्पको नाम आफ्नो सम्बोधनमा उच्चारण गरे। जबकि भारत पाक युद्धविरामको सूचना सबैभन्दा पहिले डोनाल्ड ट्रम्पले नै सामाजिक सञ्जाल ट्विटर मार्फत चुहाएका थिए। युद्धरत दुवै पक्ष भारत पाकिस्तानलाई नै उछिनेर युद्ध रोकिएको घोषणा गर्दै त्यसको जस लिन अमेरिका उत्ताउलो बनेर प्रस्तुत भयो, डोनाल्ड ट्रम्प प्रस्तुत भए। मोदीको अभिमानमा डोनाल्ड ट्रम्पले गम्भीर धक्का दिएका भनी अहिले त्यसलाई बुझाइ परेको छ र भारतमा त्यो प्रकारको माहौल छ र मोदीका प्रस्तुतिहरूले पनि त्यसलाई बल दिएको छ। र भारत र अमेरिकाको सम्बन्ध अब के हुन्छ त्यो अर्को कडी बनेको छ। भारत पाकिस्तानको मामला त छँदैछ र भारत अमेरिकाको सम्बन्धमा पनि नयाँ आयाम सुरु हुने लख काटिएको छ। अरू प्रसङ्गहरूमा जाउँला, अहिलेलाई जाउँ विश्राममा। पुनः स्वागत छ दर्शकवृन्द। भ्रष्टाचार नगर्ने र गर्न पनि नदिने दाबी प्रधानमन्त्री केपी शर्मा ओलीका मुखबाट निकै सुनियो। सुशासनका ओली गफ र कुशासनका मैदानी यथार्थमा तालमेल पटक्कै मिलेको छैन। गफ सुशासनका तर मामलाहरू कुशासनका पैदा भइरहेका छन्। ओली कार्यकालको यही आर्थिक वर्षमा अर्थ मन्त्रालय अत्याधिक बेरुजु थोपर्ने अड्डाको रूपमा चिन्हित भएको छ। अर्थ मन्त्रालय महालेखाको ताजा प्रतिवेदन अनुसार चालु आर्थिक वर्ष यो 81-82 मा सङ्घीय सरकारको अर्थ मन्त्रालयको बेरुजु 70% देखिएको छ। 70%। स्मरण गराउँ कि अर्थ मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री केपी शर्मा ओलीले एमालेकै भागमा पारेका थिए। भागभण्डामा एमाले उपाध्यक्ष विष्णु पौडेलले अर्थ मन्त्रालयको नेतृत्व अहिले सम्हालिरहेका छन्। बेरुजुको चाङ लगाउनेमा दोस्रो नम्बरमा परेछ फेरि एमालेकै नेतृत्वमा रहेको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मन्त्री छन् एमालेका देवेन्द्र दाहाल। तेस्रो र चौथो नम्बरमा पनि कसैले उछिन्न सकेन, एमालेकै कित्ताकै त्यो भागमा छ, नेतृत्व रहेको छ रक्षा मन्त्रालय अनि भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्रालय। चार चारवटा बेरुजुका अग्रस्थान एमालेको भागमा। पाँचौँ नम्बरमा बल्ल तल्ल आरजु देउवाको भाग मिल्यो, परराष्ट्र मन्त्रालय दर्ज भएको छ पाँचौँ नम्बरमा बेरुजुको चाङ लगाउनेमा, बेथितिको चाङ लगाउनेमा। शीर्ष 5 सूचीको पहिलो 4 नम्बरमा एमाले मण्डली अनि आरजु नेतृत्वको परराष्ट्र। सरकारी कोषबाट अनियमित कारोबार गर्ने अथवा लेखा परीक्षणमा कैफियत देखिने प्रकारका गतिविधिलाई बेरुजु मानिन्छ। त्यो ठिकठाक हालत होइन, बिग्रेको हालत दर्शाउँछ बेरुजुले। र त्यो बेरुजुको शीर्ष स्थानमा सुशासनको गफ दिने हाम्रा प्रधानमन्त्री ओलीका सहचारी 4 मन्त्री र उनका मन्त्रालय। भ्रष्टाचार र अनियमितता नसहने ओली हुङ्कार आफ्नै कोटरीमा टाइँ टाइँ फिस भएको त देखियो। दर्शकवृन्द, चालु आर्थिक वर्षको लेखाजोखा गर्दा सङ्घ, प्रदेश र स्थानीय तहका सरकारी निकायहरूमा झन्डै 92 अर्ब बराबरको बेरुजु रहेको देखिएको छ। 92 अर्ब बराबरको बेरुजु। ओली सरकार र मातहतको आर्थिक अनुशासन अनि पारदर्शिता र जवाफदेहितामा यसले, यो स्थितिले, हकिकतले बयान गरे। कुरी कुरी सरकारी ढुकुटीमा तर मार्न पल्केका जनप्रतिनिधिदेखि कर्मचारी संयन्त्रलाई लगाम कसले लगाउने? लगाम लगाउनेकै मती ठिक नभएपछि को बस्छ लगाममा? अनि देखे र थाहा पाएसम्म पो भ्रष्टाचार गर्न नदिने हो त। मुसाले कहाँ कहाँ प्वाल पारेको छ मलाई के थाहा? अहिले पहिले प्रधानमन्त्री केपी शर्मा ओलीले छाँटेको भाषण अंशको यो सार हो, मलाई के थाहा मुसाले कहाँ कहाँ प्वाल पार्छ। एकपटक स्मरण गरौँ प्रधानमन्त्री ओलीको, म भ्रष्टाचार गर्दिनँ, कसैलाई पनि गर्न दिन्न। अनि मुसाले कहाँ कहाँ प्वाल पारेको छ मलाई के थाहा वाला दन्त बजान।
म भ्रष्टाचार गर्दिनँ, अरूलाई पनि गर्न दिन्न, थाहा पाएसम्म जाने बुझेसम्म गर्न दिन्न है। फेरि अब कहाँ कहाँ भएको छ, कहाँ कहाँ भएको छ, मुसाले कहाँ कहाँ प्वाल पार्छ थाहा पाए त हो। त्यसकारण थाहा पाएसम्म भ्रष्टाचार हुन दिन्न, भए नियन्त्रण गर्छु।
जे होस्, यो सुशासनको किस्सालाई अहिले यहाँ बिट मारौँ।
अर्को प्रसङ्गमा जाउँ। काठमाडौँ महानगरपालिका वडा नम्बर 24 स्थित मखन गल्लीको एक घरमा बुधबार बिहान आगलागी भयो। खाना पकाउने ग्यास चुहिएर सुरु भएको आगलागी तत्कालै नियन्त्रणमा लिन नसक्दा वरिपरिका घरहरूमा समेत क्षति फैलियो र अहिले गर्मीको समय छ, आगलागीको जोखिम छ। झन्डै 3 घन्टासम्म दन्किएको आगोको लप्कामा परेर 80 वर्षीय एकजना वृद्धको ज्यान पनि गयो। बागदरबारबाट 200 मिटरको दूरीमा रहेको मखन गल्लीमा आगलागी र लाखौंको क्षति हुँदा महानगर प्रमुख बालेन अनुगमनका लागि समेत उपस्थित भएनन् भन्ने अर्को प्रतिक्रिया पैदा भइसकेको छ। घटनास्थल पुगेकी सुनिता डङ्गोल उपमेयर ग्यास कम्पनीको अनुगमनमा अघि बढिन् र उनले आश्वासन पनि दिइन् केही हामी गर्छौँ भनेर। 3 घन्टासम्म आगलागी नियन्त्रणमा लिन नसक्नुको कारण केलाउन सुनिताले पनि चाहिनन्। काठमाडौँ उपत्यकाका साँगुरा गल्लीहरूमा आगलागी नियन्त्रणमा लिनका लागि महानगर प्रमुख बालेन शाहले ठाउँ ठाउँमा फायर हाइड्रेन्ट लगाएको खबर केही अघि मज्जैले फैलिएको थियो। आगलागी नियन्त्रणका उपकरणहरू जोडेको बन्दोबस्त मिलाएको भनेर महानगर र बालेन समर्थकले यसलाई खुब प्रचारमा पनि ल्याएका थिए। प्रविधि प्रयोग गरेर ड्रोनबाट समेत आगो निभाउने भन्दै सामाजिक सञ्जालमा निकै हाई हाई पनि चर्चा पनि भयो। बालेन मेयरमा आएपछि करोडौँ रुपियाँ खर्चेर महानगरले इन्डोनेसियाबाट दमकल पनि भित्र्याएको थियो। तर जब महानगरको वास्तविक क्षमता परीक्षणको समय आयो, आफ्नो व्यवहारमा त्यो कार्यकौशल र लगानी सारा बन्दोबस्त उपयोगमा आउनुपर्ने जो बेला थियो, यी सारा संयन्त्रहरू नाकामयाब भए भनेर अहिले यो आगलागीको घटनालाई लिइएको छ। आफ्नै परिधिमा आसपासमा आगलागीका घटना हुँदा महानगरको प्रभावकारी उपस्थिति देखिएन। आगलागी घटना र महानगरीय कमजोरीका बारेमा स्थानीय तथा महानगर प्रवक्ता नवीन मानन्धर के भन्छन् यो सुनौँ।
दमकल आएर त्यो काम त गरेकै छ नि त। पुरानो घर भएको र चाहिँ सूचना अलिक छिटो नपुगेको कारणले गर्दाखेरि आज मखन टोलको चाहिँ अलि बढी नै क्षति भयो। अब मान्छे समेतको चाहिँ मृत्यु भएको अवस्था छ। अझै हामीले चाहिँ सतर्कता चाहिँ राख्नुपर्ने जस्तो देखियो। अभियसली अब यो कोर सिटीभित्र फायर हाइड्रेन्ट विथ चाहिँ इन्स्ट्यान्ट चाहिँ दमकल पनि राख्नुपर्छ जस्तो चाहिँ आजको महसुस चाहिँ भएको अवस्था चाहिँ छ।
दर्शक, महानगरको प्रमुख आवासीय क्षेत्रमै आगलागी नियन्त्रणमा लिन यति कष्टकर हुनु, यति विलम्ब हुनुले पूर्व तयारी र सजगतामा गम्भीर कमजोरी देखाएको छ। अनि अर्को हाम्रो आबादी बढेको र बस्ती व्यवस्थापन, आवास व्यवस्थापनमा चुकमाथि चुक थपिएका कारणले पनि यो जोखिम एउटा अड्डालाई दोष थोपारेर मात्रै हुनेवाला छैन। केन्द्र सरकार पनि बस्ने यो थलो हो, केन्द्रीय राजधानी हो। त्यसैले विषय बालेनसँग मात्रै गएर जोडिन्न, केन्द्र सत्तासँग फेरि प्रदेश बागमती प्रदेशको पनि यो अर्को थलो पर्यो। लोकप्रियताले मात्रै होइन, यस्ता विषयहरूले पनि मेयर बालेन शाहको कार्यमूल्याङ्कनमा अतिरिक्त चासो रहन्छ। त्यसैले पनि यो हामी आज विषय बालेनलाई बढी जोड्यौँ। त्यसैले काठमाडौँ सहरको जो स्थिति छ, अस्तव्यस्तता छ, यसमा सगोलमा सहकार्य हुनुपर्ने हो। तर केन्द्र सरकार र यहाँको महानगरको बिचमा बोल्ती समेत छैन, पानी बाराबारको हालत छ, समन्वय छैन। भनिसकेपछि यत्रो ठुलो आबादीको सहर, देशको राजधानी राजनीतिक र व्यक्तिगत खिचातानीका कारणले यस्ता यस्ता दुर्घटनामा पर्ने जो जोखिम छ, यसमा अलि सजग र सचेत हुन, गम्भीर हुन जरुरी छ। हवस् त, आजका लागि तय समय सकियो, म बिदा हुन्छु। नमस्कार।